सपनामा जुन बोलिरहनु भएको छ, उहाँले जुन बौलाइरहनु भएको छ, जुन लेख लेखिरहनु भएको छ, मलाई लाग्छ 1-2 वर्षमा उहाँ सुसाइड गरेर बित्नुहुन्छ जस्तो लाग्छ मलाई।
ए, त्यो खालको डिप्रेसनमा छन् मुकुल ढकाल?
त्यो म त्यस्तो देखिन्छ, किनभने उहाँलाई चाहिँ अब कसरी जोगाउने होला भन्ने पो हामीलाई चिन्ता परेको छ। उहाँ आफै सुसाइड गरेर बित्नु होला जस्तो उहाँको बोलीले, उहाँको भाष्यले सिर्जना गरेको छ।
क्रियाकलाप त्यस्तो छ,
क्रियाकलाप त्यस्तो छ उहाँको, किनकि उहाँको जिन्दगी गइसकेको छ, उहाँको कुनै आधार छैन, उहाँको राजनीतिक पृष्ठभूमि कुनै छँदै छैन। र पार्टीमा जबसम्म मुकुललाई लिएर आएर पार्टी चलाउनु भन्ने कुरो छ नि, पार्टीले कामै नलाग्ने भएर कारवाही गरिसकेको मान्छेलाई फेरि पार्टीमा ल्याएर चाहिँ पार्टीको कार्यमा लगाउनु भनेको त त्यो त सम्भव कुरै होइन।
म त महामन्त्री भनेकै मै हो, अझै पनि कार्य चाहिँ हेर्दा हुन्छ त्यहाँ चाहिँ विधि विधानमा भनेका छन् मुकुल ढकालले त। फेरि
फेरि म महामन्त्री छु भनिरहनु, पार्टीमा म छु भन्नु, अहिले फेरि घरबेटीको कुरा, विभिन्न कुराहरू, अब के अरे हिउँदे अधिवेशन आउँदैछ, त्यसको लागि तयारी गर्नुपर्छ, मैले सहयोग गर्छु भन्ने कुरो उहाँको छ नि। यी यस्ता हरकतले गर्दा उहाँ चाहिँ सुसाइड गरेर बित्नुहुन्छ जस्तो लागिरहेको छ हामीलाई। छैन, यो त पहिले बन्द भएको हो, उहाँले कुरो नबुझ्नु भएको।
बाटो बन्द भयो, ढोका बन्द भइसक्यो र
मैले भने नि, उहाँले सुसाइड गर्नुहुन्छ भनेर यही कुरो बुझ्नुहुन्न उहाँले। हाम्रो यो रोकिन्न, हामी भ्रष्टाचारलाई कारवाही गरिरहन्छौँ, देश डुबाउने तत्त्वहरूलाई हामी छोड्दै छोड्दैनौँ, बाँकी छोड्दैनौँ। यदि न्यायालयले उनीहरूलाई न्याय दिए पनि सडकमा घिसार्न हामी आउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा घिसार्न तयार छ। यी भ्रष्टाचारी, यी अपराधी माफियाहरूलाई चाहिँ हामी बाँकी छोड्ने छैनौँ। जहाँसम्म मुकुल ढकालको कुरा छ, उहाँले पार्टीको लागि यति बदनाम गर्नुभएको छ कि पार्टीलाई भए नभएको उहाँले सक्दो शक्ति लगाएर पार्टीलाई बिगार्न खोज्नुभयो, पार्टी भत्काउन खोज्नुभयो।
मुकुल ढकालले
सक्यो उहाँले पार्टी पनि फुटाउन सक्नुहुन्थ्यो, तर उहाँको पक्षमा कोही हाम्रो राजसभाको मन्त्री, सांसदहरू,
केन्द्रीय सदस्यहरू सांसदहरू अझै पनि छ भनेर नि त उनले त।
केन्द्रीय सदस्यहरू कसैले उहाँलाई विश्वास गर्नु भएन। उहाँ सिङ्गल एक्लै जानुभयो। यसमा हामीले मुकुल ढकाललाई कारवाही गरेर निकालिसकेपछि उहाँलाई साधारण पार्टी सदस्य नरहने गरेर उहाँलाई चाहिँ बर्खास्त गरिसकेपछि पार्टीलाई आवश्यक भएन फर्किने हो। जब पार्टीलाई आवश्यक नरहेपछि किन फर्किनेको आधार के हुन्छ?
भनेको मुकुल ढकालको आवश्यकता छैन पार्टीमा?
छैन। अब पार्टीबाट हटाइसकेपछि म फेरि पुरानै महामन्त्री हो, मै आएर पार्टी चल्छ भन्नुको अर्थ के हो भने जसले पार्टीभित्र खेलिरहेका छ, पार्टी त सकिएन।
मुकुल ढकालले
जोसँग उहाँको भेट हुन्छ, कटासै पर्छ, उहाँले त्यो त्यो मान्छेलाई चाहिँ पोल्दै कुण्ठा बोल्नुहुन्छ। किनकि 35-35 वर्षसम्म देश बनाउन नसक्नेहरूलाई नै फेरि भोट दिइराख्ने, जिताइराख्ने हामी नेपाली होइनौँ। अनि भोट हाल्ने बेलामा हामीले काका दाजु,
त यो अहिले पछिल्लो समय तपाईँहरू न्यायालयतिरबाट पनि लडाइँ चलिरहेछ होइन, एकातिर राजनीतिक भनौँ प्रतिशोधको रूपमा पनि तपाईँले खेपिरहनु भएको छ। तपाईँको आफ्नै पूर्व महामन्त्री मुकुल ढकाल जसले फेरि एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा तपाईँहरूमाथि प्रहार गरिरहनु भएको छ, भनेको रास्वपा यो खालको प्रवृत्तिमा छ, रास्वपाले यो गर्यो होइन, रास्वपा सिद्धाउन लाग्यो भनेर चाहिँ अस्ति मात्रै घरबेटीको विषयलाई लिएर पनि एक किसिमको टिक्का टिप्पणी गरिरहेछन्। अब भर्खरै हिजो मात्रै तपाईँहरूले फेरि कोशी सभापतिलाई चाहिँ रास्वपाका कोशी सभापतिलाई निलम्बित पनि गर्नुभयो, जसले मुकुल ढकालको पक्ष लियो भनेर तपाईँले चाहिँ कारवाही गर्नुभयो भन्ने कुराहरू सुन्नुमा आउँछ। भनेको रास्वपाभित्र फरक मत राख्ने जो कोहीलाई पनि मुकुल ढकालको अवस्थामा पुर्याउन खोजेको हो अथवा पुर्याइन्छ भन्ने हो, के हो खास कुरो यो?
जहाँसम्म मुकुल ढकालको कुरा छ, हिजो उहाँलाई पार्टी सङ्गठन बनाउनलाई पार्टीले सर्वोच्च लिडर पार्टीले मानेकै हो र उहाँले पार्टीमा रहँदाखेरिमा गरेका कार्यहरू सबैलाई थाहै छ होइन। अनि जहाँसम्म मुकुल ढकालको कुरा छ, उहाँले पार्टीको लागि यति बदनाम गर्नुभएको छ कि पार्टीलाई भए नभएको उहाँले सक्दो शक्ति लगाएर पार्टीलाई बिगार्न खोज्नुभयो, पार्टी भत्काउन खोज्नुभयो।
मुकुल ढकालले
सक्यो उहाँले पार्टी पनि फुटाउन सक्नुहुन्थ्यो, तर उहाँको पक्षमा कोही हाम्रो राजसभाको मन्त्री, सांसदहरू,
केन्द्रीय सदस्यहरू सांसदहरू अझै पनि छ भनेर नि त उनले त।
केन्द्रीय सदस्यहरू कसैले उहाँलाई विश्वास गर्नु भएन। उहाँ सिङ्गल एक्लै जानुभयो। अनि पार्टी पनि बिगार्न सक्नु भएन, पार्टीलाई केही फरक पनि परेन। त्यो भएपछि उहाँले अहिले विभिन्न सपनामा जुन बोलिरहनु भएको छ, उहाँले जुन बौलाइरहनु भएको छ, जुन लेख लेखिरहनु भएको छ, मलाई लाग्छ 1-2 वर्षमा उहाँ सुसाइड गरेर बित्नुहुन्छ जस्तो लाग्छ मलाई।
ए, त्यो खालको डिप्रेसनमा छन् मुकुल ढकाल,
त्यो म त्यस्तो देखिन्छ, किनभने उहाँलाई चाहिँ अब कसरी जोगाउने होला भन्ने पो हामीलाई चिन्ता परेको छ। उहाँ आफै सुसाइड गरेर बित्नु होला जस्तो उहाँको बोलीले, उहाँको भाष्यले सिर्जना गरेको छ।
क्रियाकलाप त्यस्तो छ।
क्रियाकलाप त्यस्तो छ उहाँको, किनकि उहाँको जिन्दगी गइसकेको छ, उहाँको कुनै आधार छैन, उहाँको राजनीतिक पृष्ठभूमि कुनै छँदै छैन। र पार्टीमा जबसम्म मुकुललाई लिएर आएर पार्टी चलाउनु भन्ने कुरो छ नि, पार्टीले कामै नलाग्ने भएर कारवाही गरिसकेको मान्छेलाई फेरि पार्टीमा ल्याएर चाहिँ पार्टीको कार्यमा लगाउनु भनेको त त्यो त सम्भव कुरै होइन।
म त महामन्त्री भनेकै मै हो, अझै पनि कार्य चाहिँ हेर्दा हुन्छ त्यहाँ चाहिँ विधि विधानमा भनेका छन् मुकुल ढकालले त फेरि।
हो त त्यही त उहाँको जुन उहाँको सोच छ नि, केन्द्रीय समितिले चाहिँ उहाँलाई चाहिँ अस्वीकृत गरिसकेपछि, उहाँलाई फालिसकेपछि फेरि म महामन्त्री छु भनिरहनु, पार्टीमा म छु भन्नु, अहिले फेरि घरबेटीको कुरा, विभिन्न कुराहरू, अब के अरे हिउँदे अधिवेशन आउँदैछ, त्यसको लागि तयारी गर्नुपर्छ, मैले सहयोग गर्छु भन्ने कुरो उहाँको छ नि। यी यस्ता हरकतले गर्दा उहाँ चाहिँ सुसाइड गरेर बित्नुहुन्छ जस्तो लागिरहेको छ हामीलाई। उहाँ आफ्नो कहाँ छु, कुन धरातलमा छु र मैले के बोल्न पर्ने भन्ने कुरो उहाँलाई राम्ररी थाहा छैन।
रास्वपालाई लागि मुकुल ढकाल खतरा व्यक्ति होइन नि त्यसो भए अहिलेको अवस्थामा? यहाँ त चर्चा त बाहिर त त्यही छ, चर्चा छ मुकुल ढकाल बाहिर बसेर यसरी बोल्नु भनेको रास्वपालाई चाहिँ सकाउनु नै हो, रास्वपा सकिनु नै हो भन्छन् क्या बाहिर कतिपयले।
केही होइन, केही होइन। यो बाहिर बाहिर विभिन्न होइन सर, यसमा हामीले मुकुल ढकाललाई कारवाही गरेर निकालिसकेपछि उहाँलाई साधारण पार्टी सदस्य नरहने गरेर उहाँलाई चाहिँ बर्खास्त गरिसकेपछि हामीले मुकुल ढकालबाट पार्टी चल्छ भन्ने हामीले सोच्नु पनि बेकार हो।
के हो यो?
उहाँलाई फेरि पार्टीमा ल्याउने भन्ने कुरो पनि बेकार हो।
होइन, योगदान त छ नि त। हेर्नुहोस् त, रास्वपालाई आज रास्वपा बनाउन मुकुल ढकालको योगदान छ भन्छन् क्या।
यो पार्टीको स्थापना हुने चरणमा छौँ हामी। पार्टी नयाँ छ, नयाँ नयाँ मान्छेहरूलाई हामीले पार्टीमा प्रवेश गरिरहेको अवस्था छ र राम्रो मान्छेहरू पार्टीमा राम्रो काम गरिरहेछ, नराम्रो मान्छेहरू पार्टीबाट निष्कासन हुने क्रम पनि बढिरहेको छ। पार्टी नयाँ नयाँको चरणको अवस्था हुनाले हामीले चाहिँ राम्रो व्यक्ति छानेर नराम्रा व्यक्तिलाई हटाउने क्रममा उहाँ पनि पर्नुभएको हो होइन। हाम्रो यात्रा छ, एउटा बस अगाडि बढिरहँदाखेरिमा बसमा कति चढ्छन् कति झर्छन् यात्रुहरू भन्दा नि हामीले बसलाई गन्तव्यमा लानुपर्ने आवश्यकता छ।
यात्रुहरू
यात्रु झर्ने चढ्ने क्रम भइरहेको छ, राम्रा मान्छेहरू पार्टीमा भित्र्याउँदै गर्ने र
भनेको रास्वपामा मुकुल ढकालको फेरि पुनरागमन हुने अवस्था छैन। त्यसो भए उनी फेरि आउन सक्ने अवस्था छैन, बाटो बन्द भयो, ढोका बन्द भइसक्यो।
छैन छैन। यो त पहिले बन्द भएको हो, उहाँले कुरो नबुझ्नु भएको।
र
मैले भने नि उहाँले सुसाइड गर्नुहुन्छ भनेर, यही कुरो बुझ्नुहुन्न उहाँले। यो कुरो किन बुझ्नु सक्नुहुन्न उहाँले?
उहाँ त भन्नुभएको छ म माफी माग्न तयार छु, मेरो बोलेको अभिव्यक्तिमा म त रास्वपाको महामन्त्री भएर फर्किँदैछु, रास्वपाको नेता कार्यकर्ता हो, अब फेरि तयार हो भन्नुभएको छ उहाँले त।
होइन, पार्टीलाई आवश्यक भएन फर्किने हो। जब पार्टीलाई आवश्यक नरहेपछि किन फर्किनेको आधार के हुन्छ?
भनेको मुकुल ढकालको आवश्यकता छैन पार्टीमा?
छैन। मुकुल ढकाल आवश्यकता नभएर केन्द्रीय समितिले निर्णय गरेर अनुसन्धान आयोगले नै प्रतिवेदन लिएर आएर नै उहाँलाई कारवाही गरेको हो नि। यो त प्रोसेस मिलाएर गरेको छ नि। केन्द्रीय समिति बैठक बसेको छ, विभिन्न कुराहरू छ, विभिन्न स्टेपबाट उहाँको बारेमा बहस चलेको हो नि त। त्यसरी चाहिँ उहाँलाई पार्टीबाट हटाएको हो नि। अब पार्टीबाट हटाइसकेपछि म फेरि पुरानै महामन्त्री हो, मै आएर पार्टी चल्छ भन्नुको अर्थ के हो भने जसले पार्टीभित्र खेलिरहेका छ पार्टी त सकिएन
तर रास्वपा कब्जामा छ कसैको भनेको छन् है उनले, रास्वपा कसैले कब्जा गरिरहेछ, अब त्यो रास्वपालाई सकाउने मेलो चलिरहेछ, खेलोमेलो भइरहेछ भनेको छन्।
होइन।
त्यसमा चाहिँ उयो यहीँ केन्द्रीय कार्यालय भवन भएको घरबेटी पनि छन् सम्म भनेका छन् उनले त। आरोप यो खालको गम्भीर लगाएका छन् क्या।
होइन, यो केन्द्रीय कार्यालयको घरबेटीलाई उहाँले भन्ने कुराहरू उहाँहरूको व्यक्तिगत कुनै रिसिभी हुनसक्छ। उहाँलाई चाहिँ के अरे अनुशासन आयोगले कारवाही गरे भएर उहाँपट्टि उहाँको त्यस्तो धारणा आएको हुनसक्छ।
ए
उहाँको कुण्ठा बोलेको त्यसमा उहाँको कुण्ठालाई हामीले सत्य मानिदिन सक्दैनौँ नि।
ए ए कुण्ठा हो त्यो, घरबेटीप्रतिको आक्रोश हो त्यो।
कुण्ठा हो, आक्रोश हो।
कारबाही, आफूलाई कारबाही भयो, कारबाही गर्ने व्यक्तिलाई पखास भने हुन् त्यसो भए मुकुल ढकालले।
जो जोसँग उहाँको भेट हुन्छ, कट्ठासै पर्छ, उहाँले त्यो त्यो मान्छेलाई चाहिँ पोल्दै कुण्ठा बोल्नुहुन्छ।
ए
यसमा त हामीले केही भन्नु छैन। अब अरू अरू पनि विभिन्न नेताहरूप्रति उहाँले लेख्नुभएका लेखहरू छ नि, त्यो पनि त छ नि। जो जोसँग उहाँको वैमनस्यता हुन्छ, उहाँको कुरा मिल्दैन, उहाँप्रति चाहिँ सकारात्मक उहाँलाई लाग्दैन, उहाँको बारेमा उहाँले बोल्ने कुरा हो। मलाई त खास भन्ने यो मुकुल ढकालको बारेमा यतिका बहस हुनु जरुरत नै छैन,
होइन, किनकि उनले गर्दा पार्टीलाई ठुलो आघात परेको छ भन्छन्। हेर्नुहोस् है, तपाईँहरूले कतिखेर अनुमान गर्नुभएको छ, उनले चाहिँ एकतर्फी रूपमा बोलेको बोलेछन्, आरोप लगाएको लगाएछन्, रास्वपाप्रति खन्नेको खन्ने छन् होइन। यसले चाहिँ भोलि कालान्तरमा गएर रास्वपालाई नै हो क्षति पुर्याउने भन्छन् क्या।
होइन।
त्यही भएर पनि यो खालको बहसको विषय बन्यो क्या यहाँ त।
यस्तो होइन सर, देश एउटा परिवर्तनको मोडमा पुगेको छ, नेपाली युवाहरू जाग्ने बेला भएको छ। मेरो पालाका युवाहरू तपाईँ हामी मात्र देशमा छौँ, बुढाबुढी बुढाबुढी भइसके होइन। अनि हामीहरूभन्दा तल्लो पुस्ताहरू देशमा बस्ने नसक्ने अवस्थामा छन्। तल्लो पुस्ताहरू के भन्छन् भने, के भन्नुहुन्छ भने यो देश बनाउन होइन, देश बनाउन सकिँदैन, बरु देशै छोड्यौँ, यो देशै बनाउन सकिँदैन भन्ने उहाँहरूलाई परेको छ। त्यो भएर जतिसम्म हामी देशमा रहेका युवाहरूले यो देशलाई नै बनाउन सकिन्छ है, यो देशमा पनि केही गर्न सकिन्छ भन्ने हामीले आशा देखाउनु छ। यो परिवर्तनको लहर हो होइन। यो परिवर्तनको चाहिँ यसको चाहिँ परिवर्तनगामी पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। कसरी बिग्रिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी? मुकुलले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बिग्रिनु होइन। मुकुल जस्ताहरू त बरु दूषित पदार्थहरू पार्टीबाट बिस्तारै हट्दै जान्छन् होइन। पार्टीको निर्माण, सुरुको निर्माण क्रममा विभिन्न मानिसहरू पार्टीमा छन् नि, विभिन्न नेताहरू छन् ती
होइन, रास्वपाका सभापति नै यतिखेर चाहिँ सङ्कटमा परिसके पछाडि त पार्टी त लथालिङ्ग छ, कार्यवाहकै कार्यवाहक भए भरिपूर्ण भएको पार्टी हो रास्वपा, कहाँ पुऱ्याउँछ पार्टी भन्ने कुरा पनि छ क्या।
होइन।
यसलाई कसरी लिने भन्नुहोस् त?
देशको जनताले परिवर्तनको अग्रगामी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी ठानेका छन्। सुरुकै अवधिमा यतिका सिट ल्याएर जुन पार्टीले छलङ्ग मारेको छ, रवि लामिछानेपट्टि गरेको क्रियाकलाप पनि अहिलेको युवा पुस्ता र परिवर्तनकारी जनताहरूले बुझ्नु भएकै छ। यो कुरा सबै छर्लङ्ग छ होइन। देश सधैँ गरिब बनाइराख्ने, शिक्षा स्वास्थ्यबाट जनतालाई वञ्चित गराउने, जनतालाई सधैँ गरिब बनाइराख्ने, अस्पताल नबनाउने, शिक्षालय नबनाउने, भ्यू टावर बनाउने, चुनावमा मासु भात बाँड्ने होइन, जनताको दैनिक जीवनयापनलाई उकास्ने काम नगर्ने, जनताको खेतबारी बाँझै राखिदिने, बाटोहरू चाहिँ दिनदिनै चाहिँ आत्महत्या गरेर मर्ने जस्तो खाडलले खाडल बनाएर राखिदिने होइन, जनतालाई गरिबै बनाइराख्ने र यही गरिब जनतासँग खेलेर चाहिँ शासन संस्था गरिराख्ने जुन पुरानो पार्टीहरूको जुन उद्देश्य छ नि, त्यो जनताहरूले बुझेका छ, बुझ्नुभएको छ। अनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही जनताको आवाज लिएर आएको त हो। हामीलाई कुनै भ्रष्टाचार गरौँ, देश डुबाऊँ, देश सिद्ध्याउँ भन्ने छैन नि।
भनेको यो यात्रा रोकिँदैन।
हाम्रो यो रोकिन्न, हामी भ्रष्टाचारलाई कारवाही गरिरहन्छौँ। देश डुबाउने तत्त्वहरूलाई हामी छोड्दै छोड्दैनौँ, बाँकी छोड्दैनौँ। यदि न्यायालयले उनीहरूलाई न्याय दिए पनि सडकमा घिसार्न हामी आउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा घिसार्न तयार छ। यी भ्रष्टाचारी, यी अपराधी माफियाहरूलाई चाहिँ हामी बाँकी छोड्ने छैनौँ। हाम्रो यही खालको चाहिँ प्रतिशोधपूर्ण राजनीति देखेर पुराना दल डराएका हुन् नि। अनि जनताले सधैँ पत्याइदिन पर्ने, सधैँ जनताले भोट हाल्न पर्ने, 35-35 वर्षसम्म भोट हाल्दा पनि देश नबनाउनेहरूलाई
होइन, 35 वर्षमा यो देश बनेन त त्यसो भए अहिलेसम्मको अवस्थामा देश थोप्पो केही पनि नभएको हो त, के हो त भन्नुहोस् त?
होइन। देशमा त देशमा केही नभएको चाहिँ होइन, तर जुन गतिमा हुनुपर्ने थियो नि त्यो गतिमा नभएको। जुन हामीले कर तिरेका छौँ नि, हामीले तिरेको करबाट जति विकास हुनुपर्थ्यो त्यो चाहिँ हुँदै नभएको अवस्था हो। देशको कल कारखाना खोइ, त्यतिको उद्योग धन्दा सबै बन्द भएनन्। कृषि क्रान्ति खोइ, कृषि खोइ, देशका जनता खोइ रोजगार बनेका होइन। जनताले उत्पादन गरेको सामानले बजार खोइ पाएको होइन। अहिले देशमा प्लस टूभन्दा पढ्ने विद्यार्थी पाइँदैन। हामीले हाम्रो देशको युवा पुस्तालाई चाहिँ जन्माउने, हुर्काउने र शिक्षित बनाएर विदेश पठाउने काम भन्दा केही गर्न सकेका छैनौँ नि
भनेको यो रास्वपा यदि 84मा साँच्चीकै बहुमत प्राप्त गर्यो भने यी सबै समस्याको समाधान गर्न सक्छ त? त्यो पनि त मूल प्रश्न होला त।
होइन।
मैले जब राजनीति सुरु गरेँ, म पहिला व्यापारी पृष्ठभूमिको मान्छे हो। जब राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा आयो, मलाई पहिले लाग्थ्यो यो देशमा परिवर्तन गर्नको लागि चाहिँ कुनै न कुनै दल आउनै पर्छ, जुन दल आउँछ त्यो दल चाहिँ को पछि म लाग्छु भनेर मैले अठोट गरेको थिएँ। त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी आशा देखायो नि, जनताहरूले पनि पत्याउनु भयो। मलाई लाग्छ यो देश विदेशी तत्त्वले, अमेरिकाले, भारतले, चिनले बिगारेको हुँदै होइन, यो देश बिगार्ने हामी नै हौँ। किनकि 35-35 वर्षसम्म देश बनाउन नसक्नेहरूलाई नै फेरि भोट दिइराख्ने, जिताइराख्ने हामी नेपाली होइनौँ। अनि भोट हाल्ने बेलामा हामीले काका, दाजु, बा अनि स्थानीयको साथी, जाँडखाने साथी, अनि समाजमा चाहिँ एउटा जागिरे हिसाबले भोट हाल्ने, मासु भातमा बिगेर जुन हामी भोट हाल्छौँ नि, त्यो हाम्रो गलती होइन। हामीले त्यो बाटो हेर्नु पर्दैन भोट हाल्दा। दिनदिनै चाहिँ गाडी एक्सिडेन्ट भएर चाहिँ मान्छेहरूको मृत्युबाट पुगेको छ। त्यो गाडी एक्सिडेन्ट भएर मान्छे मृत्यु होइन, त्यो हत्या गरिएको, यो पुराना दलहरूले हत्या गरेका हुन्थे। बाटो हेर्नु परेन, स्कुल अस्पताल हेर्नु परेन। अनि सास जाने बेलामा, मर्ने बेलामा घुटु घुटु सास हुँदा तपाईँ हामीलाई छोराछोरीको अनुहार हेरेर मर्न मन लाग्दैन? त्यो अवस्था सोच्नु पर्दैन हामीले। अनि यी अवस्था नसोच्ने, अनि प्रत्येक चुनावमा चाहिँ उनीहरूलाई हामीले भोट हालेर जिताइरहने कस्ता हामी जनताहरू होइन? जस्तो भियतनाम जस्तो देशहरूले पनि आर्थिक कृषि क्रान्ति गरेर विश्वभरि सामान पठाएको छ, बङ्गलादेशले विश्वभरि सामान आफ्नो उत्पादन पठाउन सकेको छ। हाम्रो बारी खेतबारी सबै बाँझे छन्, जलस्रोतको दोस्रो तेस्रो मुलुक भनेका छौँ, सिँचाइ छैन, कृषिमा औद्योगिक यान्त्रिक कृषि प्रणाली छैन, जमिन सबै बाँझो भइरहेको छ। हाम्रो देशमा भएको उत्पादन र विश्वमा विदेशमा पनि त डिमान्ड होला नि, विदेशको जनताले नै हाम्रो देशको उत्पादनहरू चाहिँ उपभोग गर्ने इच्छा होला, देशमा पनि बिक्री हुन्छ होला। खोइ हामीले भएको कृषिलाई प्रमोसन गर्न सकेको, खोइ हामीले उद्योग धन्दाहरू खोल्न सकेको? हामी आफै केही नगर्ने, विदेशी सामानहरू नेपालभित्र मात्र खोज्ने, नेपालमै भएको वस्तुहरू नेपालमा उपयोग गर्न वातावरण नबनाउने, विदेश सप्लाई गर्ने वातावरण नबनाउने होइन।
भित्राउने,
हामीले केही गर्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यी साना साना कुराहरूलाई मात्रै मध्यनजर गरेर शिक्षा, स्वास्थ्य, कृषि, साना साना व्यवसाय, ठुलो विश्व हाँक्ने व्यवसाय भनेका होइनौँ, साना साना व्यवसायलाई प्रवर्धन मात्रै गर्न सक्यो भने नेपालीहरू गर्न सक्छन्, बजार पायो भने नेपाली पनि के गर्न सक्छन्।
रोजगार।
यति नै गर्ने हामीले। नेपालमा हुने जुन अर्ग्यानिक खनिज तत्त्वहरू विदेशमा नहुन सक्छ, नेपालमा उत्पादन हुने जडीबुटीहरू विदेशमा नहुन सक्छ, त्यसको डिमान्ड होला। नेपालको धर्म संस्कृतिहरू विदेशमा त्यसलाई चाहिँ
भनेको साना साना कुराहरूलाई समेट्न सक्ने भने नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने यहाँको तर्क हो, होइन त?
सकिन्छ हो।
हस्, यो महत्त्वपूर्ण कुराकानीलाई धन्यवाद। Thank you.
हस्, धन्यवाद।